मन ध्वज तैँले यो नाला सफा गर भन्यो क्या।
आहा, कस्तो राम्रो, कस्तो राम्रो।
मेरै मनले त्यसो भन्यो।
हजुर।
धेरै जस्तो मान्छे त त्यही चोकमा बसेर गफा गर्ने, हुने नहुने गफा गर्ने।
अह।
खटाएको होइन, म आफै मेरो मनले खटाएको, कसैले खटाएको चाहिँ सुन्तला बिस्कुट।
ए, कसैले खटाएको होइन रहेछ। आहा, सुन्तला बिस्कुट ल्याउनु भएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला हामी पोखरा महानगरपालिका वार्ड नम्बर 16 र 19 जोड्ने बाटो, घार्मी जाने बाटोको प्राङ्गणमा छौँ। हामीसँग यति बेला मन ध्वज गुरुङ बुवा हुनुहुन्छ। उहाँ बुवा 77 वर्ष कटिसक्नु भएको छ। सानो झोला अनि त्यो झोलामा पानीको बोतल र थोरै फलफुल अनि बिस्कुट र हातमा कुचो अनि एउटा सानो कोदालो लिएर बाटो सफा गर्नतिर लागेको हामीले देखिरहेका छौँ यो पृष्ठभूमिमा। साँच्चै भन्ने हो भनेदेखि उहाँ पोखरा महानगरपालिका वार्ड नम्बर 19 लामाचौर भक्ति पथमा बस्नुहुन्छ। करिब 2 महिनादेखि उहाँले यो बाटो सफा गर्न लागेको उहाँले बताउनुहुन्छ। बाटो साह्रै झाङै झाङ भएको आफू हिँड्दा देखेको यो अप्ठ्यारो परिवेश, आफू लाउरे भएको हुनाले नै होला उहाँलाई बाटो सफा भए कस्तो हुन्थ्यो होला भनेर उहाँ यसरी सफा गर्न थाल्नुभएको उहाँले बताउनुभयो। यो अहिलेको यो समयमा पनि यसरी यी आत्मिक मनहरू यसरी सरसफाई अनि केही गर्नुपर्छ भन्ने भावना राख्दै गर्नुभएका उहाँ कास्कीको च्याम्लुङमा जन्मे पनि इन्डियन आर्मीमा भर्ती भएर लाहुरे बन्नुभएका उहाँ आफ्नो जीवनको उत्तरार्धमा पनि केही गरौँ भन्ने भावनाका साथ स्वस्फूर्त स्वयंसेविक रूपमा बाटो सफा गर्नुपर्छ भन्ने मान्यताका साथ उहाँ अगाडि बढिरहनुभएको यो पृष्ठभूमिमा हामी उहाँसँगै कुराकानी गर्न गइरहेका छौँ। जस्ताको तस्तै बुवा नमस्कार।
नमस्ते नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छ बा।
अनि यो के गर्न लाउनु भएको थियो नि तपाईँले?
सफाइ गर्नु लाग्यो,
के सफाइ गर्नुभएको?
बाटो सफाइ, नाला सफाइ।
बाटो सफाइ कसले?
बा नाला सफाइ पनि भयो, बाटो पनि भयो।
नाला पनि भयो, बाटो पनि भयो, अनि एक्लै हुनुहुन्छ त?
भयो, एक्लै छ,
अनि एक्लै सफा गर्न गाह्रो हुँदैन त?
खोइ अहिलेसम्म गाह्रो लागेन।
अनि तपाईँलाई कसले, वार्डले खटायो कि कसले?
कसैले खटाएको होइन, म आफै मेरो मनले खटाएको, कसैले खटाएको होइन।
ए, कसैले खटाएको होइन। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम मन ध्वज गुरुङ।
मन ध्वज गुरुङ। घर कहाँ तपाईँको?
च्याउनु भन्ने गाउँ लामाचौरमा
बुवा लाउरे पनि हो?
थियो पहिला,
ए कहाँ कुन देशको लाउरे हुनुहुन्थ्यो?
इन्डियाको।
इन्डियाको लाउरे।
यहाँ मसित मेरो बुढी एउटा कान्छो छोरो छ, त्यो कतै गएको छैन, घरमै बस्छ, केही पनि गर्दैन।
हजुर हजुर। के गरेर बस्नुहुन्छ?
भात पकाउँछ, कहिले कहिले सब्जी पकाउँछ, भाँडा धुन्छ। आमा तिमी बस, मै धुन्छु भन्छ, अनि आफै गर्छ।
अनि आमाले तपाईँलाई खाना पकाएर खुवाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
आमा तरुनी छ
बुवाले लभ म्यारेज गर्नुभएको त होइन?
होइन, पक्कै तरिकाले गरेको हो।
बुवाको मुस्कान त मिठो छ नि त।
हो त्यो
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 77 वर्षको छ।
70 वर्षको हुनुभयो।
अनि एउटा छोरा युके लाउरे छ।
ए, यो लाउरेहरूलाई केही गरौँ गरौँ जस्तो लाग्छ हो
एक आधा मान्छेलाई, धेरै जस्तो मान्छे त त्यही चोकमा बसेर गफा गर्ने, हुने नहुने गफा गर्ने हो, त्यसोमा टाइम बिताउँछ।
एकाध मान्छेहरूलाई? अह अह हजुर।
म चाहिँ त्यस्तोमा बस्नु मन लाग्दैन।
घरैको खाएर आउनुहुन्छ अनि पानी सानी केही ल्याउनु भएको छ?
घरैबाट खाएर आउँछु, ल्याएको त्यहाँ राखेको छ।
ए, हामी देखिरहेका छौँ बुवाले झोलामा के के ल्याउनु भएको रहेछ।
होइन,
उहाँ आफ्नै घरबाट ल्याएर खाने र सबै व्यवस्था आफै गर्ने अनि बाटो पनि सफा गर्ने आदरणीय व्यक्तित्वलाई हामी मनैदेखि नमन गर्छौँ। हेरौँ न उहाँले झोलामा के के ल्याउनु भएको रहेछ। उहाँ पहिला आर्मी पनि हुनु रहेछ। मैले भने उहाँका कुराहरू के के छन् सुन्नुहोस्।
यो पिउने पानी,
तपाईँहरू पानी ल्याउनु भएको रहेछ, आहा, सुन्तला बिस्कुट ल्याउनु भएको छ।
यो चाहिँ सुन्तला बिस्कुट राखेको यति हो।
तपाईँलाई यस्तो गर्न, यही बाटोमा यस्तो गर्नु पर्यो भनेर कसले भन्यो कि कसरी मन आयो बुवा? हजुर हजुर अँ
कसैले भनेको होइन, म आफै बिहान त्यस्तै 7-8 बजेतिर निक्लेको थियो होला, एक्लै आएको थिएँ म।
हजुर अँ
अनि आउँदै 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 त्यो डाँडाको मन्दिर भएको उतापट्टिसम्म
अह हजुर हजुर
पुगेँ म। अनि वापस आउँदाखेरि मेरो आँखा नालामा पऱ्यो।
हजुर
झ्वाम्मै नाला त छोप्यो छोप्यो, यो पिच बाटो पनि उता यो बाबुको खुट्टा हुनेसम्म त्यति छोपिसकेको रहेछ।
हजुर।
यी यस्तो झाङहरूले, औँसीलोको झाङ जग्गा जग्गामा यसरी छोपेको। अनि मेरो मनले भन्यो, हत्तेरी यो त सफा गर्नुपर्ने कुरा हो, यो बाटो बनाएको कति साल भइसक्यो, अहिलेसम्म एउटा छेउ पनि कोटाउँदैन झाडी साडी भनेर मेरो मनले भन्यो।
हजुर। हजुर।
मन ध्वज तैँले यो नाला सफा गर भन्यो क्या।
आहा, कस्तो राम्रो, कस्तो राम्रो।
मेरै मनले त्यसो भन्यो।
हजुर।
अनि फर्केँ। त्यतिखेर मेरोसँग केही थिएन के अरे। घर गएर 3 दिनसम्म अन्यलमै बस्यौँ। जाउँ कि नजाउँ, पानी नै पर्थ्यो क्या त्यो बेलामा त, जाउँ कि नजाउँ, सुरु गरौँ कि नगरौँ जस्तो लाग्यो। पछि 3 दिनपछि हत्तेरी मन ध्वज त्यसरी होइन, जब तिम्रो मनले भन्यो त भन्यो भन्यो गर्ला भनेर म पहिला तलबाट सुरु गरेँ, पानी ट्याङ्कीबाट।
हजुर हजुर, पानी ट्याङ्कीबाट सुरु गर्नुभयो।
पानी ट्याङ्कीबाट सुरु गरेर ऊ त्यो पहिला मुण त्यो उकालो खतम हुने बेला त्यहाँ खतम हुन्छ। अनि त्यहाँबाट माथि लाग्ने बेलामा असाध्यै घाम चर्क्यो क्या। अहिले त खप्नु सक्छु मैले घाम, त्यो बेलामा यो असौजमा घाम असाध्यै भयो।
हजुर।
अनि मैले सोचेँ माथि त शीतल छ, माथिबाट सुरु गर्नु पर्यो भनेर माथिबाट सुरु गरेर झाडी झाडी फाँड्दै आयो। अनि ऊ त्यो मोडसम्म पुगेछ।
उहाँहरूले पनि बुवाले यो गर्नुभएको कामप्रति सबैले ठिक छ भन्नुभएको छ, उहाँहरूले थाहा पाउनु चाहिँ पाउनु छ।
खै तिनीहरूले थाहा छ कि छैन, तपाईँले जस्तो खिचेर नि लगेछ, मैले फेसबुकमा हालेछ भन्ने पनि भनेको थियो, तर हाल्यो कि हालेन मलाई थाहा छैन।
हजुर।
मैले मोबाइल चलाउँदैन, मलाई थाहा छैन। छोरा फेसबुकमा हाल्यो भने त तिनीहरूले पनि देख्छ होला नि, तर केही भनेको छैन।
अवश्य। अब यो भिडियो मैले गएर राख्छु, तपाईँको छोराथिम अवश्य पुग्छ। छोरालाई के भन्नुहुन्छ भन्नुहोस् त?
मैले बाउ बाजेले धर्म गर्यो भने के अरे छोरा नातिलाई फाइदा हुन्छ रे भन्ने कुरा मैले ठिटाहरू क्या एकदमै सारङ्गे बोकेर ठिटाहरू दुई तिनजनै बसमा घुस्थ्यो। अनि सारङ्गे रेट्यो, बस लडाइँको गीतहरू के के बस सुनायो। अनि यो लाउरे दाइको के राम्रो कर्म, बाबाजीले गरेको धर्म भनेर तिनीहरूले त्यसो भनेको क्या।
आहा, गीत पनि गाउनुहुन्थ्यो बुवा हजुरले?
मलाई त्यो गीत पो याद आयो मलाई, त्यो भएर मैले त्यसो गरेको। छोरा बहिनीले मलाई नभए नि छोरा नातिलाई होला नि, राम्रो होला नि भन्ने कुराले।
यहाँ तपाईँलाई यो कुराकानी यो काम गरिरहँदाखेरि तपाईँलाई अरू कसैले आएर केही बाटोमा हिँड्दा तपाईँलाई कसैले केही भनेको छ कि छैन?
कुछ मान्छेले त भन्यो तिमीलाई नगरले खटाएको हो कि वडाले खटाएको हो कि त्यस्तो त भन्यो सबैले।
हजुर।
म वडाले खटाएको होइन, नगरले खटाएको पनि होइन, मेरो आफ्नो मन खुसीले गरेको हो भन्यो।
हजुर।
तिनीहरू जान्थ्यो। तर एक दिन चाहिँ यो तलबाट यहाँ कता कुरा छ, यो बाटो बनाउने मन्त्री रहेछ क्या यो गाउँको,
ए अँ
माओवादीबाट भएको थियो नि मन्त्री,
ए अँ जगत,
जगन जगत त्यस्तै नाम।
जगत विश्वकर्मा।
हो, त्यो मान्छेसँग अर्को एउटा मान्छे त्यही लामा चोरको मन्त्री और त्यो भाइ बसेर आएछ। म शीतलमा यस्तै बाटो हातले त काम गर्ने तर बसिरहेको थिएँ म। अनि मेरै सामने आएर त्यो मान्छेले गाडी रोक्यो। मलाई त मन्त्री भन्ने त थाहा थिएन के अरे, नाम मात्रै सुनेको, त्यो गाउँको मन्त्री छ अरे भनेर।
थाहा थिएन।
त्यो साइडमा बसेको त्यो लामा चोरले भन्यो, यो बाले तल पानी ट्याङ्कीबाट लिएर त्यो मन्दिरको पछाडिसम्म नाला सफाइ गरेछ, हेर तपाईँ आफै खुदले हेर यसको काम, यसलाई सम्मान गर्नुपर्छ है भनेको थियो। मन्त्रीले पनि बस मैले अहिलेसम्म एउटा मान्छेले यस्तो काम गर्दैछ भन्ने त मैले सुनेको थिएँ। आज तपाईँ प्रत्यक्ष तपाईँ देखेर मलाई पनि खुसी लाग्यो बा। अनि यो घार्मीको संस्थालाई तपाईँलाई पाठ सिकाउँदैछ यिनीहरूलाई भनेर भन्यो अनि गयो। अरू मान्छेले त्यसरी केही भनेको छैन।
भनेपछि अब तपाईँले अब यो बाँकी रहेको जीवन यस्तै यस्तै गरेर बिताउने सोच गर्नुभएको सकिन्जेलसम्म?
अब हात खुट्टा चल्यो भने गर्ने हो कि रे, अझै देख्यो भने
हजुर। तपाईँको हात खुट्टा बस्दाखेरि कसैले केही हेर्छ कि हेर्दैन जस्तो लाग्छ तपाईँलाई?
त्यो लाग्दैन, म आशा पनि गर्दैन, लाग्दा पनि लाग्दैन। यो अनि सबभन्दा गाह्रो यी यहीँनिर उताबाट आएको भल यहाँ ठेलिएछ। अनि भल त यताबाट यसरी बाटो बाटो बग्दो रहेछ, यहीँनिर पहिरो गएछ। अनि अहिले त्यो झाडी फाँड्दै हिँड्दै गर्दा यहाँनिर एउटा खन्नुपर्ने खनेर उता भल तर्काउने
अब यही विषयमा रहेर यो यहाँ एउटा बाटो समिति पनि छ, त्यो बाटो समितिलाई के भन्नुहुन्छ भनिदिनुहोस् त बुवा हजुर।
गरिदिनु पऱ्यो जस्तो लाग्यो क्या। छ उपभोक्ता समिति छ यसको। त्यो उपभोक्ता समितिले अध्यक्ष त मलाई देखेन, थाहा लागेन। उसले ऊ तलै हुँदाखेरि हो त्यो पानी ट्याङ्की अलि माथितिर गर्दाखेरि बाइकमा आएको थियो। अनि मनिरै रोकेर तपाईँलाई जस्तै तपाईँको नाम के हो बा भन्यो, मेरो नाम फलाना फलाना हो, अनि कुन गाउँ हो कता हो भने त म पहिला फलाना च्याउलो भन्ने गाउँ, अहिले यहीँ लामाचौरमा छु भने म यो बाटोको उपभोक्ता समितिको सचिव हो, म तपाईँको नाम यसरी सोधेको हो, मैले तपाईँको नाम गाम काम वडामा सिफारिस गर्छु भनेर त्यो नाम बताउँदै अहिले भुल्यो।
दिल्लीराम होला।
हो क्या हो, पौडेल भन्थ्यो हो, त्यसले त्यति भनेको थियो, अरू कसैले केही भनेन बा।
भनेपछि दिल्लीरामजीले तपाईँको नाम सिफारिस गरिदिन्छु भनेर भन्दा तपाईँलाई कस्तो लाग्यो?
मलाई जे गरे नै ठिक छ, नगरे नै ठिक छ, कोही मतलब छैन मलाई।
हस्, अहिले केही भन्नुपर्ने छ भए ल भन्नुहोस् त, अन्तिममा, कार्यक्रमको अन्तिममा छौँ हामी।
के भने त बाबु, अब म काम गर्दैछ अझै, यो सिद्ध्याउनु छ, अनि ऊ तलबाट यो सिद्ध्यायो भने तल जान्छु म, यहाँबाट सुरु गर्छु, ऊ तल्लो चौक मुढमा पुगेर सिद्ध्याउँछु मैले।
हजुर। हस् हस्, हामी
तलबाट तल नाला पनि सोरेछ तलबाट त्यो तल्लो मुढसम्म त, अनि माथिको सोरे यो अर्कोवाला नाला छ नि त्यो चारपाटेवाला, त्यसमा चाहिँ गरेको छैन मैले।
चारपाटा।
हो यस्तो छड्के परेको यसमा चाहिँ गर्दै आज यहाँबाट पनि गरेँ, तल नै गर्दैछु।
हस् त आदरणीय दर्शकवृन्द, समाजसेवामा केही गरौँ भन्ने मानिसहरूको मनहरू मरिरहेको, मनहरू हराइरहेको यो परिवेशमा पनि जीवनको उत्तरार्धमा केही गरौँ भन्ने आदरणीय बुवाको उच्च सम्मान गर्दै परिवर्तन न्युज.कमको यो एपिसोडबाट म प्रकाश अधिकारी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.कम। नमस्ते।